नमस्कार। देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। नेपाली राजनीतिमा लगातार हलचल भइरहेका छन्। हलचलको प्रक्रिया जारी छ, तर यसबीचमा सबभन्दा महत्त्वपूर्ण कुरा दुईवटा पार्टी भनौँ अथवा व्यक्तित्वको मिलन। राष्ट्रिय स्वतन्त्रता पार्टी त विधिवत पार्लियामेन्टमा उपस्थित पार्टी हो र योभन्दा अघिल्लो इलेक्सनमा चौथो ठुलो दलको रूपमा उपस्थित थियो त्यहाँ, र काठमाडौँका चर्चित मेयर बालेन शाहको बीचमा चुनावी एकता भएको छ। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीकै झन्डा सिम्बलमा उनीहरू एक भएका छन्। तर यो एकताले लामो बहस छलफलपछि बालेन शाह र रवि लामिछानेले हस्ताक्षर गरेको एकतामा त्यही नेपाली राजनीतिको सबभन्दा महत्त्वपूर्ण कुप्रथालाई भनौँ, कुपरम्परालाई नै निरन्तरता दिएको छ। त्यो के हो भने पहिला पोस्टको छिनोफानो अनि त्यसपछि कार्यक्रम। एकता सूत्रका अनुसार अथवा सहमतिका अनुसार रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रहिरहनेछन् र संसदीय दलको नेतामा बालेन शाह हुनेछन्। र यदि यो दुई व्यक्तित्वको प्रभुत्वमा रहने दल सत्तामा आएमा बालेन शाह नेपालका प्रधानमन्त्री हुनेछन्। तर त्यसपछिका कार्यक्रममा बालेन शाह र रवि दुवैले के भनेछन् भने यो जेनजी आन्दोलनका नाम त लिएका छैनन्, तर हालै सम्पन्न आन्दोलनको अपनत्व लिने भनेको भ्रष्टाचार समाप्तिका मागलाई स्वीकार गर्ने, त्यस अनुसारका कारवाही गर्ने, यी कुराहरू भए पनि त्यसले सूत्रबद्ध रूपमा, तर कुनै डिटेल प्रतिबद्धता छैन त्यसमा काम त्यसको अपनत्व लिने। तर कुरा के हो भनेदेखि आन्दोलनले उनीहरूको अपनत्व लिन्छ कि लिँदैन। अब जुन पार्टीहरू हुन्छन् भोलि नेपाली काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी सबैले यो आन्दोलन भ्रष्टाचार विरोधी आन्दोलनको अपनत्व लिनुपर्छ। त्यसले उठाएको मागलाई कसैले अस्वीकार गर्न सक्दैन, तिनीहरू त्यो बाध्यताको स्थिति सिर्जना भएको छ। तर के भ्रष्टाचारमा उच्चस्तरीय भ्रष्टाचारमा छानबिन होला कि विगत 20 वर्षमा अरू छोडिदियो, प्रधानमन्त्री र उपप्रधानमन्त्रीको पद र मन्त्रीको पद ओगटेका व्यक्तिहरूमाथि छानबिन र कारवाही होला? यो महत्त्वपूर्ण प्रश्न हो। त्यसमा कुनै पनि किसिमको प्रतिबद्धता छैन। र अर्को, उनीहरूले सामाजिक जुन अहिलेको सबै आन्दोलनहरूको विगतका आन्दोलनहरूका महत्त्वपूर्ण मागहरूलाई, सन्देशहरूलाई आत्मसात गर्ने प्रतिबद्धता गरेका छन्, यो घोषित। तर सबभन्दा महत्त्वपूर्ण कुरा यो आन्दोलनको, जसले केपी शर्मा ओली सरकारलाई ढाल्यो, जसले सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो र जसका कारण यो निर्वाचन हुने परिस्थिति बन्यो, त्यसको जरोमा रहेको भ्रष्टाचारको मुद्दा र भ्रष्टाचारमा उच्च तहमा रहेका व्यक्तिहरूलाई कारवाही गर्ने भन्ने कुरा कहीँ पनि प्रतिबद्धता छैन। दोस्रो, भ्रष्टाचारकै मुद्दामा पनि पार्टीले, यो अहिले नयाँ पार्टीले स्पष्टता देखाएन। भ्रष्टाचारको आरोप लागेका व्यक्ति, अदालतमा मुद्दा चलिराखेका व्यक्ति बारे दलको के मान्यता छ? किनभने यो क्रुसियल मुद्दा हो। रवि व्यक्तिगत रूपमा लोकप्रिय होलान्, उनले पार्टीको नेतृत्व गरेका होलान्, तर भ्रष्टाचारको आरोप र मुद्दा उनले खेपिरहेका छन्। त्यस अवस्थामा के गर्ने भन्यो, किनभने यो एकचोटिको र एक व्यक्तिका लागि सान्दर्भिक कुरा होइन। नेपालको भावी राजनीतिमा भ्रष्टाचार र दलहरूको बिचको अन्तर्सम्बन्ध, भ्रष्टाचार र हिंसा को प्रयोग दलका लागि, चुनावका लागि, र अहिले हामीले जुन भदौ 23-24 को कुरा गर्छौँ जेनजी आन्दोलनमा, भदौ 24 मा जुन हिंसा आक्रमण भयो, लुटपाट भयो, त्यसमा एउटा पक्कै पनि स्पष्ट के भएको छ भनेदेखि, हुन त गौरीबहादुर कार्की आयोग छ, त्यसले के गर्छ हामीलाई थाहा छैन, किनभने त्यसमा पनि गौरी बहादुर कार्की आयोगको फङ्सनलाई प्रभावित हुने गरेर सरकार राजनीतिक दलका नेताहरूलाई, खास गरेर केपी ओलीका दलका नेताहरूलाई, केपी ओली लगायत उनीहरूलाई फकाउँदैछ भन्ने यो अड्कलबाजी भइरहेको छ। जसरी सञ्चार मन्त्रीले यदि चुनावमा भाग लिने हो भनेदेखि अथवा भाग लिने वातावरण बनाउनको लागि स्थान हदबारे सरकारले लचिलो रवैया अपनाउन सक्छ भनेर एक किसिमले के देखाउन खोजेका छन् भनेदेखि छानबिन आयोगको मागमा होइन कि सरकारको बदलाको राजनीतिका कारण ओलीलाई स्थान हदमा राखिएको छ भन्ने मेसेज उनले दिएका छन्। यो स्वस्थ छानबिनको लक्षण र सरकारको प्रतिबद्धताको कुरा होइन, मेल खाँदैन यसमा। त्यसैले अब यो भ्रष्टाचार विरोधी आन्दोलनको पूर्ण अपनत्व लिएर आएको पार्टी र हामी नै त्यसको बालनको प्रत्यक्ष सहयोग रहेको कुराहरू बाहिर आएको छ, सार्वजनिक जानकारीको विषय हो। तर उनले पनि मुद्दा लागेका व्यक्तिहरूको हकमा के गर्ने, अदालतमा मुद्दा चलेपछि के गर्ने, चार्जसिट भएपछि के गर्ने भन्ने कुरा स्पष्ट नहुँदाखेरि भ्रष्टाचारमा कम्प्रोमाइज नै गरेर यो नयाँ दल पनि अगाडि बढ्ने देखिन्छ एउटा। र भोलिको परिस्थितिमा हुन त जेनजी यति टुक्रामा विभक्त छ, 50-55वटा पार्टीहरू छन्, औपचारिक नभएको कुरा त्यसको हामीले एउटा भनौँ न आधिकारिक काउन्ट अथवा गणना गर्न सक्दैनौँ, तर अनुमानमा 50-55वटा जेनजी ग्रुप छन्। उनीहरूले कसरी हेर्छन् यो एकतालाई र राजनीतिक मुद्दा के हो? सबभन्दा अहिलेको जुन राजनीतिक बेथिति छ त्यो बेथितिको जरो 63 को परिवर्तन, महत्त्वपूर्ण मुद्दाहरूमा आम जनतालाई संलग्नताबाट वञ्चित राख्नु, शान्ति प्रक्रिया, राजनीतिक प्रक्रिया र संविधान लेखनमा राज संस्था लगायत विभिन्न राजनीतिक पक्षहरूलाई, शक्तिहरूलाई बाहिर राख्नु र 8 पार्टी चोटिएर तीन पार्टीको हालीबहाली र 20 वर्षसम्म लगातार उनीहरूले सत्ताको नेतृत्व गरिराखे र सरकारमा पनि उनीहरू नै रहे। उनीहरूले अरूलाई बहसमा नल्याउनु, निषेधको राजनीतिले संस्थागत स्वरूप पाउनु, यी अहिलेको परिस्थितिको र उतातिर माओवादीको छन् शान्ति प्रक्रिया र ट्रान्जिसनल जस्टिसको कुरा छन्, त्यसलाई तीनटा राजनीतिक दलहरूले जबरजस्त तरिकाले त्यसलाई अन्डरमाइन गर्नु, खास गरेर माओवादीका नेताहरूलाई कारवाही हुने खालको कुनै पनि गतिविधि अगाडि नबढाउनु। यद्यपि कम्प्रिहेन्सिभ पिस एग्रिमेन्टमा त्यस्तो कुनै लिखित सहमति भएको थिएन, यी कुरा गर्दाखेरि आजको परिस्थिति आएको हो। तर त्यो मूल जरोमा नगइकन यदि 7 बुँदे सहमति गरेर हामीले सत्ता लिन्छौँ अथवा सामाजिक राजनीतिक ट्रान्सफर्मेसन कुरा गरेको छ त्यो हामी गर्छौँ 10 वर्षभित्र भन्ने सोच हो भनेदेखि त्यो फेरि एकपल्ट जनताप्रतिको धोखाधडी हुनेछ। तर अहिले एकदमै टु अर्ली भनौँ न, यो प्रक्रिया चलिराखेको छ। एकता अथवा कार्यगत एकता अथवा पार्टी विलयका सम्भावनाहरू पनि छन्। तर के छ भनेदेखि पहिल्यै दुईटा ठुला पोस्टमा व्यक्तिहरूको चयन भइसकेपछि सत्ता लक्षित, किनभने सत्ता हाम्रो पोलिटिक्स भनेको पावर ड्रिभेन छ अहिलेको अवस्थामा, पहिला पद अनि त्यहाँबाट नीति र सिद्धान्त। त्यस भएर त्यो सत्ता ड्रिभेन पोलिटिक्समा दुईटा ठुला पोस्ट फिलअप भइसकेपछि अरू आउँछन् कि आउँदैनन्। मैले यो किन भन्दैछु भने कुलमान घिसिङले पनि अब त्यो पार्टीमा विलय भएर होइन, तर हामी केही एरियामा सँगै काम गर्छौँ कि गर्न सकिन्छ कि भन्ने खालको भन्ने आशयको अभिव्यक्ति दिएका छन्। त्यसैले मलाई पनि लाग्छ त्यो सम्भावना अब अरू ठुला पार्टीहरू त्यहाँ आउने सम्भावना चाहिँ सकेसम्म सकिएको देखिन्छ। तर हेरौँ, यो राजनीति अझै पनि तरल अवस्थामा छ, छलफलका कार्यक्रमहरू जारी छन्। अब यसमा समानुपातिक फागुन 21मा चुनाव हुन्छ कि हुँदैन बहसको विषय छ, तर अहिलेसम्मको डेडलाइन हेर्दाखेरि फागुन 21को निर्वाचनको लागि यो समानुपातिकको सूची बुझाउनु पर्ने दिन समाप्त हुँदाखेरि त्यो बेलामा दुईटा पार्टीको बिचको सम्बन्ध कस्तो रहन्छ, रवि र बालेनको सम्बन्ध कस्तो रहन्छ र पार्टीभित्रबाट त्यो एकता चाहिँ नेताको पद सुनिश्चित गर्नको लागि भन्दा नीति र नैतिकताको प्रश्नमा उनीहरू कहाँ हुन्छन्, भ्रष्टाचारको मुद्दामा उनीहरू कहाँ हुन्छन्, त्यो अहम प्रश्न रहिरहनेछ। अगाडि सायद यसैले नै एकताको भविष्यलाई सुनिश्चित गर्नेछ। आजलाई यति नै। म फेरि यो र अन्य जारी राजनीतिक गतिविधिहरूबारे यहाँहरू समक्ष आउनेछु। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।